नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम।
अझैसम्म हुनको लागि सरकारको तर्फबाट पहल हुनुपर्ने, त्यो किसिमको पहल भएको पाउनु भएको छ?
पहिलो कुरा त तिनजना जो मृतक परिवार हुनुहुन्छ उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर।
र त्यहाँ जुन प्रकारको दङ्गा भड्किरहेको छ त्यो दङ्गाप्रति संयमता अपनाउने शक्ति सबैलाई, सबै समुदायलाई त्यहाँ चाहिँ प्रदान होस् भन्न चाहन्छु। र सरकार यति बेला देशमा छैन भन्ने अनुभूति दिलाउनु भएको छ।
हजुर हजुर।
सरकार अत्यन्तै असहज परिस्थितिबाट गुज्रिएको छ।
गृहमन्त्री जाँदै हुनुहुन्छ त?
निकै छटपटाटमा गृहमन्त्री जाने भन्ने खबर आएकापछि जाँदै हुनुहुन्छ।
हजुर।
तपाईँ गएर घटनालाई थप अतिरञ्जित गर्ने, घटनालाई थप चाहिँ समस्या पैदा गर्ने किसिमको अवस्था सिर्जना नहोस्, हाम्रो यो शुभकामना छ।
एकदम।
यति बेला अप्ठ्यारो परिस्थितिमा जब नागरिकले राज्य खोज्छ, अभिभावक खोज्छ, सरकार अत्यन्तै कमजोर रहेको, सरकार हुँदै नभएको अनुभूति जनताले गरेका छन्। जनतालाई अनुभूति गराउने किसिमबाट तपाईँहरूले फिल्डमा भूमिका निर्वाह गर्नु पर्थ्यो र सबै पक्ष समुदायको संयमताको निम्ति सरकारको जुन प्रकारको भूमिका हुनुपर्थ्यो, हामी बोल्ने मान्छे होइनौँ, हामी काम गर्ने मान्छे हौँ भनेर भन्नुभएको थियो। केही सुरक्षाकर्मीहरू फेरि यस्तो पनि गर्नुभयो र प्रभावकारी काम हुन सकेन, प्रभावकारी पहल कदमी हुन सकेन र घटना घटेका ठाउँमा, झडप भएका ठाउँमा, हिंसा भइरहेको ठाउँमा हिंसा रोक्ने भन्दा झन् आगोमा घिउ थप्ने काम जस्तो भइराखेको छ।
हजुर, एकदमै हो।
दन्दनी आगो बलिरहेको छ।
हजुर हो।
सुनसरी घटनाले निकै ठुलो द्वन्द्वको रूप लिन सक्ने खतरा छ।
अब सिधामा गोली चल्यो, हेर्नुहोस्, अब जनकपुरमा कर्फ्यू लागू भएको छ होइन, भनेपछि यो त एकदमै फैलिन सुरु गरिसक्यो तपाईँको।
हिजो एउटा मधेसका नेता सीके राउतले भन्नुभएको थियो कि हामीसँग अश्रु ग्यास सकियो त।
हजुर
साँच्चै आज देशमा सेना परिचालन भएको छ, हामीलाई विश्वास थियो सेनाले कन्ट्रोल गर्छ भन्ने थियो, होइन?
हो, एकदम। सेना पनि ठुलो ठुलो हेर्नु भयो भन्दा बाहेक देखेन।
अनि सेना हेर्नुभन्दा उपाय भएन पहिलो कुरा। दोस्रो कुरा सेना परिचालन गर्ने स्थिति भनेको गोली हान्ने स्थिति हो।
हजुर हो नि,
गोली हान्ने भन्दा गोलीभन्दा अरू केही पनि बोल्दैन।
एकदम
त्यस्तो स्थिति भएकै हो त।
विषम परिस्थिति होइन।
के चाहिँ यो सरकार तर्सिएको हो त? हामी एउटा सामान्य केही जगमाथि उभिएका छौँ, कसैले ख्याच्याक्क गरिदियो भने हाम्रो चाहिँ सारा सर्वस्व उठ्छ भनेर यो सरकार तर्सिएको हो त।
अनि एकदम।
यो सरकार के त अश्रु ग्यास प्रयोग गर्न सक्दैन?
हजुर।
यो सरकारले चाहिँ भिड तितर बितर पार्ने यन्त्रहरू प्रयोग गर्न सक्दैन, उपकरणहरू प्रयोग गर्न सक्दैन?
अनि दिपकजी, तपाईँको कहाँको चाहिँ अब त्यहाँ कहाँको अश्रु ग्यास भन्नुभयो तपाईँ, गोली चलिसक्यो त्यहाँनिर।
हो देखेन मैले भने गोली चलाउनु पर्ने परिस्थिति के भइरहेको छ, होइन? तपाईँको चाहिँ हो, हामीले हतियारसहित समुदायहरू आछन्, होइन, त्यसलाई फरक ढङ्गले ह्यान्डल गर्नुपर्छ, संवेदनशील ढङ्गले ह्यान्डल गर्नुपर्छ र नागरिक तहमा नागरिक समाजहरू तपाईँहरू निर्दलीय चाहिँ व्यवस्था भनेर हेर्नुभएको छ, होइन?
अब यो द्वन्द्वमा तपाईँको कसले झोसेको छ ती व्यक्तिलाई किटान गर्न सकिँदैन भने।
तर होइन, किटान गर्न सकिन्छ, तर मैले भनेको के भने नागरिक तहमा छलफल हुनुपर्छ कि सर्वदलीय छलफल हुनुपर्छ। सबै प्रकारका चाहिँ यति बेला टोल सुधार समितिहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरू सबै कुरालाई एक्टिभ गर्नुपर्छ नि सरकारले, आह्वान गर्नुपर्छ सरकारले।
एकदम।
राष्ट्रिय सहमतिको, सर्वदलीय सहमतिको चाहिँ बाटो प्रधानमन्त्रीले अगाडि बढाउनु पर्ने कुरामा पार्टी सभापतिले अग्रसरता देखाए जस्तो गर्नुभयो, त्यसमा पनि खास चाहिँ घिउ निस्किएन, खास केही कुरा आएन क्या।
एकदम।
सर्वदलीय सहमतिबाट केही न केही कुरा आउँछ भन्ने थियो नि त, तर सर्वदलीय सहमतिबाट केही कुरा आएन।
ए केही उपाय नलागेपछि उहाँ राष्ट्रपतिसँग भेट्न जानुभयो,
भेट्न जानुभयो, तर त्यहाँ पनि निष्कर्ष आउने काम भएन।
उपाय नलागेपछि अहिले बालेनजी सम्बोधन गर्न गइसक्नु भएको छ भनौँ न।
तयार हुनु भएको छ, तयार हुनु हो, तयार हुनु
हामीले लगभग लगभग तपाईँको अहिले हुँदैछ भनौँ न यसरी।
हो, हुँदैछ।
अब भनेपछि जुन हिसाबको राज्यको नाममा सम्बोधन आउला, उहाँले त फेसबुक स्ट्याटसबाट लेखिसक्नु भएको थियो अस्ति यो घटनाको विषयमा, फेरि यस्ता देखाइसक्नु भएको थियो, संयमता अपनाउनु भन्दै गर्दा झन् उग्र बढ्दै गएको स्थिति देखियो नि त।
अब उहाँको इन्ट्री हेर्दा उहाँ दमदार मान्छे, उहाँले निकै ठुलो प्रेसर, निकै ठुलो चाहिँ समस्या, सबै खालका चाहिँ प्रेसरहरू चाहिँ उहाँले उठाउन सक्नुहुन्छ भन्ने आम जनतालाई लागेको थियो।
एकदम। हजुर हो। प्रधानमन्त्री बनाउन त त्यहाँ मधेसको ठुलो भूमिका छ फेरि
ठुलो भूमिका छ मधेसका जनता छोरा पहिलोपटक नेपालको प्रधानमन्त्री भएका थिए, निकै ठुलो चाहिँ मधेसको भूमिका थियो, निकै ठुलो प्रेसर प्रधानमन्त्रीले खेप्नुहुन्छ भन्ने थियो।
भएको। हजुर,
आज प्रधानमन्त्रीको गतिविधि र पर्फर्मेन्स हेर्दा उहाँ प्रेसर खेप्न सक्नुहुने अवस्थामा देखिएर चुपचाप हुनुहुन्छ।
चुपचाप हुनुहुन्छ।
अब राष्ट्रको सम्बोधन गर्दै गर्दै राजीनामा पो आउँछ कि यहाँ फुत्किएर कुरा भन्ने पनि छ, होइन?
एकदम।
खैर हामीले भनेका छौँ, युवाहरूले नेतृत्व गरेको सरकार यति छिट्टै नथाकोस्, हामीलाई थाक्ने छुट छैन, हामीलाई राजीनामा दिने छुट छैन, होइन?
एकदम
हामीलाई जनताले चाहे अनुसारको डेलिभरी दिने, जनताले चाहे अनुसारको सुरक्षा दिने र हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई सुरक्षित बनाउने हामीलाई दबाब छ, होइन?
सही कुरा। एकदम।
त्यो दबाबको बिच हामीले काम गर्नु परेको छ र त्यो दबाबको बिचमा हामीले नेपाली जनतालाई देखाउनु छ युवाहरूले चलाएको देश यस्तो हुन्छ भनेर उदाहरण प्रस्तुत गर्नु छ।
प्रमाणित गर्नु छ। हो,
त्यो उदाहरण प्रस्तुत गर्न कारण त पत्ता लाग्न सकेको छैन, होइन? तर एक्सप्रेस गाडीको leak out of track, out of control भएको हुन सक्यो, आउट अफ कन्ट्रोल गइसक्यो, किन एक्सप्रेस गाडीले रोड छोडेर दायाँ बायाँ यात्रा गर्न थालिसक्यो।
एकदम गइसकेको अवस्था। हजुर हो, एकदम।
किन थालिसक्यो भन्दा सरकारको अवैधानिक कुटनीतिक कदमले त्यो कुरा पुष्टि गरिसक्यो।
हजुर।
अवैधानिक कुटनीतिक सम्बन्धहरू स्थापित गर्न खोज्यो सरकार।
ए भने त्यसको असर पनि हो यो।
असर हो, जब कुनै पनि काम चाहिँ गुपचुपमा खतरा गर्छु भन्न लाग्छ नि, तब धेरै कुरा बिग्रिन्छ।
हजुर, एकदम
परराष्ट्र मन्त्रालय मार्फत चाहिँ भारतसँग अनुरोध गर्न नमिल्ने, छलफल गर्न नमिल्ने के कारण?
गर्दा भइहाल्यो। त्यो पनि तपाईँको भनौँ न चाहिँ योभन्दा अगाडि अब सभापतिज्यू भेटेर आइसके पछाडि प्रधानमन्त्री किन जानु पर्यो त
त्यही भएर यो किन जान पर्यो? यो अपरिपक्व कच्चा किसिमको जो कूटनैतिक सम्बन्ध स्थापित गर्न खोज्यो, छिमेकीलाई अनावश्यक गिजोल्न खोजियो, छिमेकीसँगको सम्बन्धसँग होइन अनावश्यक नयाँपन दिन खोजियो, नयाँ गर्न खोजियो, स्मार्ट गर्ने नाममा ओभर स्मार्ट भयो भने के हुन्छ?
खेलवाड गर्न खोजियो, ब्रेक फेल हुन्छ।
ब्रेक फेल हुन्छ। त्यही आज के भइरहेछ भन्दा आज परिस्थिति चाहिँ सरकारको गतिविधि चाहिँ आउट अफ ट्र्याकमा गइराखेको छ।
हजुर
आउट अफ ट्र्याकलाई ठिक ढङ्गबाट ट्र्याकमा ल्याएर यही सरकारलाई जबरजस्ती चलाएर अगाडि बढ्नु पर्ने दबाब प्रधानमन्त्रीमाथि छ।
एकदम
उहाँ राजीनामा दिने मोडमा आएर चाहिँ राष्ट्रको सम्बोधन गर्न लाग्नुभयो कि भन्ने हामीलाई डर लागेको छ होइन।
एकदम
अब गृहमन्त्री चाहिँ घटनास्थलमा जाँदै हुनुहुन्छ, घटनास्थलमा गएर थप उकास्ने काम, थप बिगार्ने काम नहोस्, अत्यन्तै संवेदनशीलतापूर्वक होइन, अत्यन्तै संवेदनशील भएर चाहिँ घटनास्थलमा चाहिँ उ गर्नु होला।
हजुर हजुर एकदम नियन्त्रणमा जानु।
तपाईँको सुरक्षाको कुरा होला के होला होइन, तपाईँ चाहिँ घटनास्थलमा जाँदै हुनुहुन्छ, तपाईँ परिवारप्रति संवेदना व्यक्त गर्न जानुभएको कुरा ठिक छ, मृतकप्रति चाहिँ एउटा सद्भाव व्यक्त गर्न जानुभएको कुरा ठिक छ, तर त्यो कुराले गर्दा भोलि त्यहाँ चाहिँ कुनै पक्ष उत्तेजित हुने होइन, कुनै पक्षमा चाहिँ थप एउटा चाहिँ भड्काव पैदा हुने गतिविधि नहोस्।
हजुर एकदम
हामी त्यो तपाईँलाई शुभकामना भन्न चाहन्छौँ। छिटोभन्दा छिटो सुनसरी घटनालाई तत्काल सीमा सिल गर्ने हो कि होइन, सबै ठाउँहरूलाई चाहिँ सेन्सिटिभ ठाउँहरू कोड गर्ने हो कि होइन, सबै ठाउँहरूलाई चाहिँ मार्क गरेर अब तपाईँहरूले कसरी चाहिँ कन्ट्रोलमा लिने हो, सिँगै सुरक्षा निकाय त्यहाँ खनाएर भए पनि होइन, तपाईँको चाहिँ एकीकृत सुरक्षा योजना लागू गरेर हुन्छ।
हजुर एकदम बस
परिपक्व सुरक्षा योजना चाहियो कि मैले भने सेना, प्रहरी, सशस्त्र, गुप्तचर, हामीसँग चारवटा सुरक्षा निकाय छ।
एकदम हजुर
कुन सुरक्षा निकायलाई कसरी परिचालन गर्ने भन्ने अनुभव तपाईँसँगै छ, राज्य तपाईँहरू नै चलाइरहनु भएको छ।
एकदम। विशेष गरी तपाईँको द्वन्द्वलाई उग्र रूप दिनलाई जुन हिसाबले भड्काउ भूमिका खेलिरहेछन् नि, सिआइबी टोलीले अलिकति अनुसन्धान गर्नु पर्थ्यो होला डे वानबाट हिजोको दिन।
हो, तपाईँको अब गुप्तचर र सिआइबी अत्यन्तै संवेदनशील हुनुपर्थ्यो होइन, तर अहिले
एकदम, किन प्रधानमन्त्रीको अन्तर्गत छ उहाँहरू त
अन्तर्गत छ। एउटा हामीले भन्ने कुरा के हो भने सुरक्षा निकायलाई सही सही प्रयोग गर्नुहोस्,
एकदम। किन हिजो जेनजी आन्दोलनमा पनि चुकिएको उहाँहरू नै
चुकेको हो। अनि सम्बन्धित क्षेत्रका सङ्घ संस्था सबै एक्टिभ गर्नुहोस्, पालिका वडा अध्यक्षहरू सबै एक्टिभ गर्नुहोस्, सबै एक्टिभ गर्नुहोस् कि देश एउटा दुर्घटनामा परिसक्दा यो त्यो नभनेर नबस्नु, मेरो पार्टीको कार्यकर्ता सधैँ नभन्नुहोस् कि
अनि अब हिजो सदनमा तपाईँको सुदनजीले भन्नुभएकै हो, सरकार कसरी चलिरहेछ भन्दा स्थानीय छ, प्रदेश छ, सङ्घीय छ, म सिकाउँछु भन्नु।
म सिकाउन चाहन्छु भन्नुहुन्थ्यो, तपाईँले सिकाएको सरकार यही हो, तपाईँले देखाएको सरकार यही हो होइन।
किन सिकेनन् त?
त्यही कारण उनलाई थाहै छैन बिचरा, उनले त त्यो कपीमा लेखेर अर्काले भन्दै थाहा पाएको तिमी त अब सरकार हुन्छ भन्ने भयो होइन, त्यो थाहा पाएको उनले त त्यहाँ आफ्नो एटिट्युड प्रदर्शन गरेन हुन् होइन।
आवेशमा आएर त्यहाँनिर पढ्न जानु।
त्यस कारणले गर्दाखेरि एटिट्युड प्रदर्शन गरेर मात्रै हुने रहेछ त। हिजो हे नगर्नु म यो संविधान राखिदिनु फालिदिउँ भइसक्यो, हे म नेता होइन कि उता जा भने जस्तो हुँदैन के। घुर्की लगाएको भएर चल्दैन सरकार, सरकार घुर्की लगाएको भएर चल्दैन, सरकार आवेगमा चल्दैन, सरकार विवेकले चलाउने हो, सरकार परिपक्वका साथ चलाउने हो, सरकार योजनाका साथ चलाउने हो।
पक्कै पनि हो।
तर यहाँ धेरै चलखेलहरू पनि भइराखेका हुनसक्छ, तपाईँहरूमाथि दबाब हुन्छ कि अब तपाईँहरू पुरानो सत्ता ढालेर आएपछि तपाईँहरूमाथि दबाब हुँदैन त भने के, तपाईँहरू अर्कालाई चाहिँ घर जलाउने अनि सिंहदरबार जलाउने गरेर लखट्ने अनि तपाईँहरू चाहिँ सजिलै गरी चलाउनु दिन्छ त भने के होइन।
हजुर, पक्कै पनि, पक्कै। अनि चुपचाप बस्छन् त होइन हिजो, पक्कै पनि।
क्रियाको प्रतिक्रिया हुन्न, एक्सनको रियाक्सन हुन्न, अनि रियाक्सन बचाउन नसक्ने तपाईँहरू।
अनि के आधारले देश बनाउँछु भनेर अगाडि बढ्नु त?
अनि कुन भिजनका साथ देश, तपाईँको देश चलाउने मोडल के हो क्या? देश चलाउने मोडल चाहिँ तिनजना मान्छे जम्मा गरेर यो मेरो देश बनाउने हो, देश बनाउने मान्छे यो हो, यो देश बनाउने मान्छे होइन भन्ने हो कि होइन?
देश बनाउने मान्छे भनेर घोषणा गरिदिने, एकजना डुले डुले गर्ने, एकजना तपाईँको थर्काको थर्कै गर्ने।
अनि उता चाहिँ अर्को चाहिँ के अरे त्यो उद्योग मन्त्रीलाई चाहिँ समाउन प्रहरी पठाउने होइन।
एकदम
अब तपाईँहरू आफ्नै मन्त्री परिषदभित्रै तपाईँहरू छापामार खेल लुकाछिपी खेलिरहनु भएको छ त।
हजुर,
अर्थमन्त्रीले हिजो मजाले दिनुभयो प्रधानमन्त्रीको चाहिँ 22 जना 27 जना सल्लाहकार भनेर होइन।
एकदम
अब यता चाहिँ पूर्वाधार मन्त्री ठोकिदिन्छु भन्नुहुन्छ, हानिदिन्छु भागिदिन्छु भन्नुहुन्छ, अर्को त्यो चाहिँ कोर टिम उपकोर टिमका मान्छे चाहिँ ठोक्छु भन्नुहुन्छ होइन। भने सरकार चाहिँ किन यस्तो चाहिँ बरबराइरहेको छ, अस्थिर भइरहेछ, किन लरबराइरहेको, खुट्टा टेक्न किन सकेको छैन भन्ने कुरा त्यो खुट्टा टेक्न नसकेको कारणले सरकारको एक्सप्रेस गाडी चाहिँ आउट अफ कन्ट्रोल, आउट ट्र्याकमा अगाडि बढ्यो भन्ने हामीलाई फिल भएको छ।
एकदम अस्थिर छ एकदम एकदम हल्लिसकेको छ एकदम।
आउट ट्र्याकमा अगाडि बढ्यो गाडी ब्रेक फेल हुन्छ,
यसलाई बेलैमा सम्हालेन भने अब तपाईँको दुर्घटना हुने निश्चित छ
ठुलो दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ। देशमा निकै ठुलो तत्त्वहरू खेलिसकेका छन्।
एकदम
किनकि हामीलाई थाहा छ नि, हामीले भनेको हो नि पटक पटक यो देशमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल भएर चाहिँ यो आन्दोलन भएको हो होइन।
हजुर,
यो आन्दोलनको पछाडि पनि विभिन्न शक्ति केन्द्रहरूले चलखेल गरिरहेकै छन् के होइन। तपाईँले भन्नु पर्दैन त, हामीलाई थाहा छ त, हामीले हिजै भनेको थियो के, तपाईँले पनि चलखेल गरेरै आएको, फेरि तपाईँहरूका विरुद्ध पनि चलखेल भइरहेको छ।
एकदम
त्यो चलखेल पचाउन सक्ने परिस्थिति बन्नु पर्यो।
एकदम
सबै कुरालाई गहन ढङ्गले अध्ययन गरेर, सबै कुरालाई मेसै लाएर अध्ययन गरेर हरेक कुरा जरादेखि चाहिँ अगाडि बढाएर अगाडि जान सक्ने परिस्थिति बन्यो भने राज्य सरकार ठिक ढङ्गले चल्यो,
हजुर, सही कुरा। सबभन्दा पहिलो कुरा त तपाईँको त्यहाँ चाहिँ गोली चल्ने, हात हतियार चल्ने, मान्छे हताहत हुनु भएन, पहिलो कुरो।
मान्छे हताहत हुनु भएन। हाम्रो हरेक एरियामा प्रहरी चौकीहरू छन्, हरेक एरियामा हाम्रो चाहिँ विभिन्न सुरक्षा निकायहरू छन्, गुप्तचरहरू छन्, हरेक ठाउँमा चाहिँ हाम्रो वडा कार्यालयहरू छ, त्यहाँ वडाको स्थानीय वडा सरकारहरू छ होइन।
हजुर,
मैले भने नि तपाईँको सबै सङ्घ संस्थालाई, सबै निकायलाई एक्टिभ गरेर जाने भन्दा हामीसँग विकल्प छैन।
एकदमै
हरेक चाहिँ वडामा यति बेला चाहिँ तपाईँको सर्वदलीय नागरिक समाज चाहिँ तयार गर्नुपर्छ होइन।
बास।
हामीले के
सबै पार्टीहरूलाई तपाईँको हारगुहार गरेर हुन्छ, कसरी हुन्छ
सबैलाई गर्नुपर्छ। यति बेला मेरो पार्टी र तेरो पार्टी खोज्न थाल्यो भने कुकुरले नपाएको थोक पाउनुहुन्छ होइन।
देश तपाईँको?
तपाईँ मैले अन्यथा भने होइन, नसोचेको परिणाम भोग्नुहुन्छ कि। जब सबै कुरालाई चाहिँ हामीले हेला गर्न थाल्यो कि बन्दुकको भाषा मात्रै बोल्न थाल्यो भने, गोलीको भाषा मात्रै बोल्न थाल्यो भने होइन, हिजो केपी ओलीले बन्दुकको मात्रै भाषा बोल्यो भनेर केपी ओलीलाई हट्यो।
हजुर, एकदम।
हिजो केपी ओली र रमेश लेखकलाई चाहिँ जेनजी आन्दोलनमा मान्छे मऱ्यो भने जेल हाले होइन,
अहिलेसम्म मुद्दा चलिरहेछ नि,
होइन। अहिले पनि 3-4 जना मान्छे मरिसके, अस्ति आत्मदाहमा केही मान्छे मऱ्यो होइन।
अनि मरिसके हो,
अहिले तपाईँको चाहिँ सुनसरीमा 3 जना मान्छे मरिसके। अब यो जेल कसलाई हाल्ने हो?
अनि त्यही त हो,
जेल हाल्ने कि नहाल्ने होइन?
हजुर हो,
अनुसन्धान हुने कि नहुने कि?
त्यही त
को माथि हुने हो? सरकारमाथि हुने हो कि सिडिओ माथि हुने हो कि प्रधानमन्त्रीमाथि हुने हो कि गृहमन्त्रीमाथि हुने हो कि हुनु पऱ्यो
हो। रविजीले त जस्तो जेनजीको परिस्थिति र यो परिस्थिति एकदम फरक हो भन्ने हिसाबले विश्लेषण गर्नु
होइन। सुन्नु न, यो त यहाँ त कस्तो के भयो भने आफ्नो टाउको जोगेसी मिता टाउको बेलैसरी भन्ने भयो क्या। अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्न होइन, उहाँलाई जोगाउन अथवा उहाँलाई साइड साइडबाट विषयवस्तु राख्न सजिलै छ होइन।
एकदम हो, एकदम हो, सकेसम्म तर्किने, बोलिहाल्नु पर्यो भने
जब उहाँ पढ्नुहुन्छ थाहा पाउनुहुन्छ होइन। त्यस कारण आफूले गरेको कुरा सही भन्ने, अर्काले गरेको कुरा गलत भन्ने यो हाम्रो राष्ट्रिय रोग हो होइन।
हजुर
हाम्रो राष्ट्रिय रोग त हाम्रो नयाँहरूलाई झन् धेरै लाग्ने कुरा स्वाभाविक भइहाल्यो।
एकदम
पहिला तिमीहरूले केही पनि जान्दैन, हामी ठिक पार्छौँ भनेर आएका मान्छे अहिले हामी केही जान्दै जान्दैनौँ, लौ न हामीलाई सिकाउने त्यो बजेट व्यवस्था गर्छु भनेर रोइरहेको छन् सदन होइन।
त्यही त हो।
भनेपछि तपाईँको चाहिँ एआईले
होइन, यत्रो जुन हिसाबले तपाईँको सल्लाहकारहरू राखेको छ उहाँहरूको पनि भूमिका होला नि त, त्यहाँ त एक्सपर्ट मान्छेहरू होला।
100 मान्छेहरू धेरै भएर 3 जना मान्छे मऱ्यो नि सुनसरीमा।
ए एक्सपर्टिजम बढी भएर
27-27जना सल्लाहकार प्रधानमन्त्रीमा एक्सपर्टिजम धेरै बिरालो भयो भने के गर्छ? मुसा मार्छ?
मार्दै
मुसा मार्नलाई एउटै बिरालो काफी हुन्छ।
एकदम आँट चाहिन्छ।
त्यस कारण हामीले भनेको आज प्रधानमन्त्री कार्यालय धेरै बिरालाहरू जम्मा गरेर विषयवस्तुलाई गिजोल्ने काम भइरहेको छ।
हजुर एकदम
हाम्रो यति मात्रै सुझाव, हाम्रो कुनै चाहिँ उहाँहरूप्रति आलोचनात्मक भाव यस्तो अप्ठ्यारो बेलामा उहाँहरूलाई चाहिँ विरोध गर्नुपर्छ भन्ने होइन।
छैन,
सरकार शून्यताको स्थितिमा भयो।
एकदम हो,
जेनजी आन्दोलनको टाइममा जुन खालको शून्यता थियो त्योभन्दा डरलाग्दो शून्यता देखा पऱ्यो कि अहिले भर्खरै मुलुकमा ठुला दुर्घटनाहरू केही भए, मुलुकमा केही आक्रमणहरू भयो भने त हामी त बर्बाद हुने रहेछौँ।
हजुर हजुर त्यो अवस्थामा गइसक्यो एकदम। सबैले तपाईँको अहिले अब पूर्व राजा ज्ञानेन्द्र शाहले पनि उहाँले पनि वक्तव्य जारी गर्नुभयो होइन, अथवा दुःख व्यक्त गर्नुभयो, मुलुक सङ्कटको घडीमा गयो भन्ने खालको वक्तव्यहरू आइसकेको छ उहाँको।
अनि यस्तो बेलामा कुनै हामीलाई ठुलो वज्रपात आइलाग्यो भने त हामी त बर्बाद हुने रहेछौँ होइन।
कहाँ सहन सक्छौँ त हामी,
हामी त बर्बाद हुने रहेछौँ, हामीसँग केही रहन्छ नि त।
तयारी छैन रहेछ।
या त आक्रमण गर्नेले अशान्ति मचाउनेले नमचाएर चाहिँ चुपचाप बसिरहेको रहेछ नि त होइन।
त्यही त
भनेको हामी त सुरक्षित रहन्छौँ होइन। त्यस कारणले गर्दा होइन देश निकै ठुलो शून्यतामा गयो, देशका अभिभावकहरू राज्य सरकार अत्यन्तै निष्क्रिय भएको अनुभूति भयो त्यो जनताले गरे होइन।
हजुर
सामान्य चाहिँ औपचारिकताको भरमा कुनै पनि कुरा चल्दैन। अहिले सुरक्षा निकायहरूलाई चाहिँ सरुवा बढुवा गरेर औपचारिकता मात्रै कायम गर्ने काम भयो होइन।
एकदम हो।
अब फेरि
नयाँ गइसकेपछि त्यो परिस्थितिलाई कहिले केलाउने कहिले उ गर्ने झन् त्यो त टाइम लाग्छ तपाईँको।
त्यो झन् बिग्रिन्छ, झन् बिग्रिन्छ। नयाँ प्रहरी गएर उसलाई लोकेसन पत्ता लगाउन समय लाग्छ होइन।
अनि हो नि,
घन्टाबाट पनि भाग्ने ठाउँ थाहा पाउँदैन नि, फेरि
कहाँ हो थाहा नै हुँदैन हो, सही कुरा। कम्तीमा एटलिस्ट भौगोलिक स्थिति थाहा पाउनु पर्यो नि।
थाहा पाएको मान्छेलाई फाल्ने होइन, प्रतिशोध जस्तो कि
अनि बरु तपाईँको त्यहाँनिर सोर्स पुगेको छैन भने त अर्को सोर्स थप्न मिलिहाल्यो त भयो।
हिजोको भन्दा नयाँ गर्ने भने के हो? हामीले भने त्यो हो क्या, नयाँ गर्ने भने के हो?
होइन। तपाईँहरू एकदम हायर एन्ड फायर गर्नुभएको थियो, ठिक छ होइन, तर यो परिस्थितिमा यो निकै डरलाग्दो परिस्थिति हो, यो अत्यन्तै संवेदनशील परिस्थिति हो, अत्यन्तै सङ्कटग्रस्त अवस्था हो।
उद्देश्य कहाँ छ फेरि?
यसलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नको निम्ति मैले भने त्यहाँ सामाजिक रूपमा त्यहाँका स्थानीय चाहिँ सङ्घ संस्थाहरू, त्यहाँका स्थानीय शक्तिहरू, स्थानीय महिला समूहहरू होइन, सबैलाई चाहिँ त्यहाँ चाहिँ एक्टिभ गराउने कुरा, नागरिक समाजहरूलाई एक्टिभ गराउने कुरा होइन।
हजुर हो,
नागरिक समाज आफै बोलिरहेछ, तर सरकारले नागरिक समाजलाई एक्टिभ गर्न सकिरहेको छैन।
सक्नु पर्यो
जनताको साथ, जनताले 2/3 दिएर आएको सरकार हो भने पुष्टि गर्नु नि त
बास, यतिखेर हो, त्यही त हो, यही बेला हो,
तपाईँलाई भोट हाल्ने जनता होला नि त, त्यही लडिरहेको अवसर होइन।
अवसर हो यो। हो
तपाईँलाई भोट हाल्ने जनता कहाँ गए, भोट कहाँबाट आयो?
एकदम प्रश्न यहाँनिर खडा भयो फेरि।
सुनसरीको भोट क्यालकुलेट गरौँ त,
हजुर
सुनसरीको भोट क्यालकुलेट गरौँ।
अह
तपाईँहरूलाई भोट हाल्ने मान्छे, तपाईँहरूलाई चाहने मान्छे, सबै मान्छे त्यहाँ लडिरहेका छन्। उनीहरूलाई शान्त गराउनुको निम्ति ल त एक्टिभ गराउँ त, के रहेछ होइन।
एकदम हो, हजुर
गृहमन्त्रीज्यूले हामी देखाइदिन्छौँ भन्नुहुन्थ्यो, हामी कस्तो हो थाहै छैन तिमीहरूलाई भन्नुहुन्थ्यो होइन, हामी यसरी आएको, हामी उसरी आएको, हामी लडेर आएको, हामी भिडेर आएको होइन, हामी यो गरेर आएको, हामी त्यो गरेर आएको भन्नुहुन्थ्यो नि त।
अनि
तपाईँको यो र त्यो देखाउनुको लागि हो क्या।
एकदम हो। दिपकजी, आज तपाईँको अलिकति चाहिँ सदनमा फरक अनुहार पनि देखियो, प्रचण्डजी पनि जानुभयो, उहाँले पनि केही सम्बोधन गर्नुभयो होइन, आफ्नो चाहिँ आज भनाइहरू स्पष्ट रूपमा राख्नुभयो।
हजुर हो
केही समय अगाडि उहाँले केपी शर्मा ओलीसँग नि भेटिसके पछाडि यतिखेर उहाँको अलिकति शक्ति बढेको अवस्था देखिन्छ त्यहाँनिर।
हो,
जुन हिसाबले उहाँ आज आक्रामक ढङ्गले अलिकति चाहिँ सदनमा आफ्नो अभिव्यक्ति दिनुभयो, यसको केही अर्थ छ?
यसो गम्भीर अर्थ छ।
हजुर
उहाँले पटक पटक भन्नुभएको छ, प्रधानमन्त्री तपाईँ यति धेरै ठुलो नबन्नुहोस्, तपाईँ यही सदनको सदस्य हो भनेर भन्नुभएको छ।
हजुर हो,
उहाँले प्रधानमन्त्रीको औकात देखाइदिनु भएको छ, औकात देखाइदिनु भएको छ। तपाईँ यो सदनको सदस्य हो, तपाईँ यो सदनमा नआएर आफ्नो एटिट्युड प्रदर्शन गरिरहनु भएको छ।
उहाँले बोल्ने नैतिकता होला त फेरि? उहाँ जम्मा 3 चोटि जानुभएको छ, आज 4 चोटि जानुभयो, प्रधानमन्त्रीको 5-6 चोटि गरी जानुभयो उहाँ।
होइन, सुन्नु न, उहाँ चाहिँ कतिचोटि जानुभयो भन्दा नि अब उहाँहरू त गइरहनु नै भयो, प्रधानमन्त्री बन्ने अथवा पुराना दलहरू नै हाबी हुने परिस्थिति बन्ला कि होइन, अथवा देशमा अर्को नयाँ भयावह स्थिति सिर्जना होला कि भन्ने भयो क्या।
एकदम
प्रधानमन्त्रीको आधिकारिक कुरा थाहा नभएपछि
एकदम सम्भवतः तपाईँको सम्बोधनमा केही कुराहरू आउन सक्ला।
त्यही भएर सम्बोधनमा धेरै कुरा आउला होइन, प्रधानमन्त्री सम्बोधन पनि आउ, के अरे प्रधानमन्त्रीको राजीनामा पनि आउला, प्रधानमन्त्रीको राजीनामा पनि आउला सम्भवतः होइन। मलाई त्यो लागिरहेको छ काहीँ न काहीँ होइन, तर त्यस्तो हुन नहुने हो होइन। त्यो भएर प्रधानमन्त्री आत्तिहाल्नु पर्ने स्थिति छैन केही पनि। तर प्रधानमन्त्रीले सरकारले जनतासँग तपाईँको चाहिँ कनेक्सन नटुटाउने गरी तल भएका नागरिक समाजहरूलाई एक्टिभ गरेर अगाडि बढ्यो भने बल्ल देश एउटा परिस्थितिमा अगाडि बढ्छ भन्ने कुरा हो।
एकदमै हो। अब तपाईँको चाहिँ अब यो कुराकानी हामीले गर्दै गर्दा नि यता अमरेश कुमार सिंहले पनि फेरि आफ्नो कुराहरू जारी गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ। जुन हिसाबमा मधेसमा चाहिँ अहिलेसम्म शान्ति खलबलिएको थिएन, अहिले खलबलिन थाल्यो भन्ने हिसाबको आवाजहरू उठाइराख्नु भएको छ।
होइन, तपाईँलाई म दुई तिनवटा सत्य भनिदिन्छु। राष्ट्रपा चुनाव चाहिँ अधिवेशन पछाडिको यो देशमा यो देशको नागरिकले थाहा नपाएको सत्य भनिदिन्छु।
हजुर
अमरेश कुमार सिंहले महाधिवेशन फेस गर्नु भएन, बालेन शाहले महाधिवेशन नसकिकन फर्केर आउनुभयो होइन।
एकदम भोटै हाल्नु भएन।
त्यो हिसाबले तपाईँ हेर्न सक्नुहुन्छ भने त्यो बिचमा के के खिचडी पाकेका छन्। अमरेश कुमार सिंहले किन महाधिवेशन फेस गर्नु भएन भन्ने कुरा पनि आएन, बालेन शाहले किन महाधिवेशन छोडेर आउनुभयो भन्ने कुरा पनि आएको छैन।
एकदम हो।
अहिले अमरेश कुमार सिंहको भूमिका के हो भन्ने पनि आएको छैन। अमरेश कुमार सिंह अरू पार्टीमा जानुभएको, त्यो भित्र निकै ठुलो विस्फोट भइसकेको छ।
अनि वरिष्ठ नेता त घोषणा गर्नुभयो नि त बालेन शाहजीलाई,
बालेन शाहजीलाई गर्नुभयो तर अमरेश कुमारको भूमिका के हो? त्यो पार्टीमा अमरेश कुमार सिंहको भूमिका छैन, तर अमरेश कुमार सिंह त्यही पार्टीमा हुनुहुन्छ।
स्पष्ट छैन।
त्यो भित्र निकै ठुलो विस्फोट भइसकेको छ।
एकदम
त्यो विस्फोटको साइड इफेक्ट अहिलेको यो सरकारलाई परिरहेको हुनसक्छ, परिरहेको हुनसक्छ।
एकदम
त्यो विस्फोटको साइड इफेक्ट परेको हुनसक्छ। आज अमरेश कुमारहरू विद्रोह गर्ने मनस्थितिमा हुनुहुन्छ। त्यो पार्टी भित्रभित्र 4-5 टुक्रा भइसकेको छ,
भित्रभित्र 4-5 टुक्रा भइसकेको छ।
4-5 टुक्रा भइसकेको छ। 4-5 टुक्रा नभएको भए सुदन गुरुङले किन रवि लामिछानेलाई नटेरेको?
हजुर
रवि लामिछानेको निर्देशन सुदन गुरुङले टेरे त।
छैन
बालेन शाहलाई वरिष्ठ नेता बनाउनु बाहेक अरू केही निर्णय गर्न सक्यो त पार्टी बैठकले?
छैन छैन,
उपसभापति त सुदनलाई बनाउने कुरा भएको हो नि त।
भएको थियो।
किन बनाएन भन्दा रवि लामिछाने भने मानेन, सभापतिले भने नमान्ने उपसभापति हुन्छ।
ए हुँदैन पक्कै पनि हो।
वरिष्ठ नेताले त मान्दै मान्दैन, नमाने पनि बनाउनै पर्छ, किनकि वरिष्ठ नेता नबनाए त अहिले सबै कुरा वरिष्ठ नेताको हातमा छ
एकदम हिजो पनि उहाँहरूको सम्झौता भएकै हो।
हो। अनि वरिष्ठ नेतालाई अल्छी लागि लागि पनि त्यो एउटा स्टियरिङमा त वरिष्ठ नेतै हुनुहुन्छ, सिँगो देश चलाउने स्टियरिङमा त उहाँ हुनुहुन्छ नि त, पावर स्टियरिङमा त होइन, अर्को साइडको खलासीको रोलमा पो चाहिँ सभापति हुनुहुन्छ होइन।
एकदम उहाँ नै हुनुहुन्छ। हजुर हो,
त्यस कारणले गर्दाखेरि तपाईँको के हो भन्दा अहिले राष्ट्रसभाभित्र ठुलो विस्फोट भएको छ, सरकार भित्रभित्र रूपमा कमजोर भइसकेको छ होइन।
एकदम
सरकारले आफू कमजोर भएको अभिव्यक्त कहिले गर्छ, अनुभूति कहिले गराउँछ, जनताले कहिले थाहा पाउँछन् एउटा कुरा भयो, कति दिनसम्म लुकाएर राख्छन् एउटा कुरा भयो।
एकदम
तर सरकार भित्रभित्र छिलछिल भएको छ, भित्रभित्र निकै ठुलो विस्फोटहरू भएको छ, राष्ट्रसभा 4-5 टुक्रा भइसकेका छ होइन।
हजुर
त्यो सबै कुराले देखेर डर लागिरहेको छ कि देशको सबभन्दा ठुलो पार्टी 4-5 टुक्रा भने कसलाई घाटा हुन्छ? देशलाई घाटा हुन्छ।
एकदम
त्यस कारणले हिजो चाहिँ तपाईँको एमाले माओवादी फुट्दा कसलाई घाटा भएको, काङ्ग्रेस फुट्दा कसलाई घाटा भएको थियो होइन?
पक्कै पनि हो,
त्यही कारण देशलाई घाटा हुन्छ।
देशलाई नै घाटा हो।
त्यस कारणले गर्दा हामीलाई डर लाग्यो भने राष्ट्रसभा 4-5 टुक्रा भइसक्यो आन्तरिक रूपमा, यो घोषणा हुन मात्रै बाँकी छ। सरकारले आफूले अत्यन्तै असहज फिल गरेको छ, अत्यन्तै तपाईँको चाहिँ कमजोर अनुभूति गरेको छ। यो सबै कुराले गर्दा देश अत्यन्तै ठुलो अवस्थामा छ
जनमतलाई यति चाँडो किन बिर्सिन सक्नुभयो भने कि उहाँले?
होइन। जनमतलाई बिर्सेको होइन, जनमतलाई सदुपयोग गर्न नसकेको, उहाँहरूलाई अथाह शक्ति ल्याएर जनताले थुपार्दै त्यो शक्ति कुनै पनि चलाउन सक्नु भएन, कुनै शक्ति पनि एक्टिभ गर्न सक्नु, कुनै शक्ति पनि सक्रिय गर्न सक्नु भएन।
ए दिए भनेको भारी भारी पऱ्यो आफूलाई। एकदम
दुई चार ठाउँमा टुप्पा टुप्पामा चलाउने काम गर्नुभयो, ठाउँ ठाउँमा हान्ने काम गर्नुभयो,
स्ट्यान्ड गर्नुभयो,
अब स्ट्यान्ड गर्नुभयो, के गर्नुभयो, तर ठाउँ ठाउँमा चलाउनु भयो। उहाँले शरीरमा दुई पाँचवटा घाउ देख्नुभयो, सबै घाउमा एकैचोटि अपरेसन गर्ने भनेर कैँची लगाएर हालिदिनु भयो। भनेपछि त घाउ झन् संवेदनशील हुन लाग्यो, झन् बिग्रिन लाग्यो होइन।
त्यही महँगो पऱ्यो, त्यही महँगो पर्न थाल्यो।
त्यस कारणले गर्दा आज देश चाहिँ एउटा अत्यन्तै निराशाजनक परिस्थितिमा छ, अत्यन्तै संवेदनशील परिस्थितिमा छ।
अब रिमा विश्वकर्माजीले त एकदम तारिफ गर्नुभयो नि बालेन शाहको। अब सुकुम्बासी व्यवस्थापनमा यो चाहिँ तत्काल नदेखिए पनि दीर्घकालीन सोचको हिसाबले अगाडि बढ्दैछ भन्ने हिसाबले तारिफ गरिरहनु।
होइन होइन, मैले त्यही बेला भनेको थिएँ भोलि सुकुम्बासीहरू लडाकु बन्ने हुन्छ। सुकुम्बासीहरूलाई जुन किसिमले चाहिँ बलात्कार निकाल्ने काम हो, सुकुम्बासीहरू लडाकु बन्ने हुन्छ।
एकदम
यो देशमा अर्को विद्रोहको घाउ रोक्ने काम सुकुम्बासी व्यवस्थापन एउटा पनि हो, एउटा पनि हो।
यही आन्दोलनमा मिसियो भने
मिस्यो भने के हुन्छ? दसौँ हजार सुकुम्बासी गरेर त्यहाँ मिस्यो भने के हुन्छ होइन?
एकदम
अब माइती घरमै निस्क्यो भने के हुन्छ कि? अब सारा सुरक्षा निकायको ध्यान त्यतातिर छ।
हजुर एकदम अरू ठाउँमा घटना हुन सक्छ फेरि।
अरू मैले अर्को घटना देख्नु भने त्यस्तो भएको के हुन्छ? सबै हिसाबले देश संवेदनशील छ। हामीले पनि सरकारकै मात्रै विरोध गर्नुपर्छ भन्ने छैन होइन। सरकारले यति बेलाको सबै परिस्थितिलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेन भने देश निकै अप्ठ्यारोमा छ, सरकार अप्ठ्यारोमा छ, जनताहरू अप्ठ्यारोमा छ, निराशामा छ देश, कुनै कतै आशा लाग्दा गतिविधिहरू छैन, चित्त बुझाउने ठाउँ छैन। त्यस कारणले गर्दा सबैलाई मेरो आग्रह के छ भने अब संवेदनशील भएर अगाडि बढौँ, देश जोगाउने अभियानमा सबै लाग्यो, देश जोगाउन सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ।
एकदमै हो, पक्कै पनि तपाईँको चाहिँ एकदमै जरुरी सङ्कटको घडीमा छौँ। खैर तपाईँको सम्बोधनमा चाहिँ अब केही सम्भावना केही देखिएला, केही आउन सक्ला होइन, तर सम्बोधन मात्रै तपाईँको चाहिँ भनौँ न अब त्यहाँको समाधानको कमी त्यो त पर्याप्त छैन होला पक्कै पनि।
छैन छैन, पर्याप्त छैन, कन्ट्रोल हुन्छ भन्ने पनि छैन र त्यहाँ चाहिँ शान्ति आइहाल्छ भन्ने पनि छैन।
एकदम
त्यो भएर मैले पटक भनेको त्यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू सबैजना आफू संयम हुनुहोस्।
हजुर भनेको तपाईँको हिजो सरकारले भन्दै गर्दा जुन हिसाबले घटनाको हामी अनुसन्धान गर्छौँ र त्यहाँनिर जो दोषी हो दोषीलाई कारवाही गर्छौँ भन्दै गर्दा अथवा चाहिँ जो मृतक भइसकेको छ उनीहरूलाई उचित क्षतिपूर्ति भन्दै गर्दा त्यतिले मात्रै समाधान होला त यो घटना?
हुँदैन। समाधान हुन के छ भन्दा सबै मनैदेखि मलम लागेको अनुभूति जनताले गर्नुपर्छ, मनैदेखि त्यहाँ सुरक्षित भएको अनुभूति गर्नुपर्छ।
एकदम
त्यहाँ सबै जीवधनको सुरक्षा, त्यहाँको चाहिँ व्यापार व्यवसाय हरेक कुरा जलाउने काम भएको छ, घर घडेरी जलाउने काम भएको छ, मान्छेलाई जहाँ भेट्यो त्यहाँ हान्ने काम भएको छ।
हजुर
अनि त्यो सबै कुरामा चाहिँ कम्प्लिटली हामीलाई सरकार उपस्थित छ, सरकारले हामीलाई यो चाहिँ गाइडलाइनबाट अगाडि बढाएको छ, हामी सुरक्षित छौँ भन्ने अनुभूति हो।
पक्कै पनि छोटो मिठो संवाद राखिदिनु भयो, व्यस्त समयको बावजुद पनि समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद दिपकजी।
धेरै धेरै धन्यवाद।
ल यसैमा टुङ्ग्याइदिएँ।